साथीहरू, बेटर नो मनी च्यानलबाट सञ्चालित इन्ट्रोडक्सन अफ सेयर मार्केटको दोस्रो भागमा यहाँहरूलाई स्वागत छ। यस भागमा हामीले दोस्रो बजार भनेको के हो, धितोपत्र बोर्ड भनेको के हो, दोस्रो बजारमा किन प्रवेश गर्ने र दलाल यानि ब्रोकर भनेको के हो, यी चारवटा विषयमा बुझ्ने कोसिस गर्नेछौँ। पहिलो नम्बरमा छ दोस्रो बजार यानि सेकेन्डरी मार्केट भनेको के हो त? दोस्रो बजार यसलाई अर्को भाषामा प्राथमिक बजार पछिको बजार भन्न सकिन्छ अथवा आफ्टर प्राइमरी मार्केट, जुन मार्केटको बारेमा अघिल्लो भिडियोमा हामीले चर्चा गरेका थियौँ। प्राइमरी मार्केट भनेको आइपिओ जारी गर्दछ, जसलाई इनिसियल पब्लिक अफरिङ भनिन्छ, जुन मार्केटमा कम्पनीले पहिलो पटक आफ्नो सेयर जारी गर्दछ भने त्यसलाई प्राइमरी मार्केट भनिन्छ। त्यसपछिको बजार भनेको नै सेकेन्डरी मार्केट अथवा दोस्रो बजार हो, जहाँ पहिले नै जारी गरिएका साझेदार अथवा सेयरहरू, ऋणपत्र भनेको बोन्ड, वैकल्पिक भनेको अप्सन अनि फ्युचर भनेको भविष्य आदिको कारोबार हुने गर्दछ, जहाँ लगानीकर्ता र अर्को लगानीकर्ताको बिचमा खरिद र बिक्री हुने कार्य हुन्छ भने यसलाई दोस्रो बजार भनेर बुझिन्छ। दोस्रो बजारमा दुईटा खरिदकर्ता र बिक्रीकर्ता बीच कारोबार हुने गर्दछ। अब आयो धितोपत्र बोर्ड यानि स्टक एक्सचेन्ज भनेको के हो त? अब यसलाई सजिलो भाषामा बुझ्दाखेरि जुन हामीले माथि चर्चा गऱ्यौँ कारोबारका चिजहरू, ती सबै कारोबारलाई केन्द्रीकरण रूपमा सञ्चालन गर्ने जुन कारोबारहरू छन् हामीले माथि चर्चा गरेका यी कारोबारहरूलाई केन्द्रीकरण रूपमा सञ्चालन गर्नको लागि, अब ती सबै कारोबारहरूलाई सञ्चालन गर्नको लागि सेन्ट्रलाइज अथवा केन्द्रीकृत एउटा नियामक निकाय भनौँ, त्यो नै धितोपत्र बोर्ड हो, जसलाई नेपालको केसमा चाहिँ नेपाल धितोपत्र बोर्ड अथवा नेपाल स्टक एक्सचेन्ज यानि नेप्से भनेर नामाकरण गरिएको छ। त्यो नै नियामक निकाय हो जसले हामीले दोस्रो बजारमा, जसको मद्दतबाट हामीले दोस्रो बजारमा कारोबार गर्दै आएका छौँ। यसले दोस्रो बजारमा कारोबारमा आउने कम्पनीहरूको सेयरहरू अथवा साझेदारहरूलाई म्यानेजमेन्ट व्यवस्थापन गर्ने कार्य गर्दछ अथवा खरिद बिक्री कार्य गर्नको लागि खोलिएको नियामक निकाय हो अथवा संस्था नै स्टक एक्सचेन्ज भनेर बुझ्ने गरिन्छ। अब छ दोस्रो बजारमा किन प्रवेश गर्ने त? Why be involve in the secondary market? यसमा सामान्यतया दुईटा कारणहरू छन्। एउटा छ आफूसँग भएको पैसा लगानी गर्ने र स्टकको ट्रेडिङ गर्ने भनेको साझेदारको कारोबार गर्ने। अर्को छ इन्भेस्टमेन्ट अथवा आफूसँग भएको पैसालाई कम्पनीको साझेदारीमा लगानी गर्ने भनेको कम्पनीको सेयरमा लगानी गर्ने। अनि यी दुवै कारणहरूको एउटै रिजन छ। फेरि अन्तिममा लक्ष्य भनेको एउटै छ, दुवैको लक्ष्य हो पैसा कमाउनु। केही मानिसहरू राम्रो कम्पनीको पहिचान गरी लगानी अथवा इन्भेस्टमेन्ट गर्छन् र अवकाश भनेको रिटायरमेन्ट पछिको जिन्दगीको लागि उपयोग गर्छन्। त्यस्ता व्यक्ति इन्भेस्टर भनिन्छ। भनेको कुनै कुनै व्यक्तिहरूले आफूसँग भएको पैसा, आफूले आर्जन गरेको पैसालाई विभिन्न कम्पनीमा लगानी गर्छन् र त्यो कम्पनीले दिने रिटर्नबाट नै आफ्नो रिटायरमेन्ट लाइफ पछिको जीवनयापन गर्नको लागि इन्भेस्टमेन्ट अथवा उक्त पैसालाई त्यस्ता कम्पनीमा लगानी गर्छन् भने त्यसलाई इन्भेस्टमेन्ट भनियो। अर्का थरी मान्छे हुन्छन् जसले आफ्नो साथसाथै अरूको पैसा पनि जम्मा गरी बजारमा व्यापार गर्दछन्, स्टकको व्यापार गर्छन्, भनेको सेयरहरूको कारोबार गर्छन् छोटो समयको लागि, जसबाट उनीहरूलाई छोटो समयमा नै त्यसबाट फाइदा अथवा नाफा कमाउने गर्दछन् र उक्त नाफाबाट आएको पैसालाई आफूले साथसाथै लगानी गरेको व्यक्तिहरूमा बाँडफाँड गर्दछन्। यस्ता व्यक्तिलाई ट्रेडर्स भनेर भनिन्छ। लामो समयको लागि कम्पनीको लाभांश डिभिडेन्ड खाने उद्देश्यले कम्पनीमा पैसा लगाइन्छ भने त्यस्ता लगानीलाई इन्भेस्टमेन्ट भनिन्छ। लामो समयसम्म पैसा कम्पनीमा लगानी गरेर उक्त कम्पनीको डिभिडेन्ड खाने उद्देश्यले कम्पनीमा पैसा लगाउनु चाहिँ इन्भेस्टमेन्ट भयो भने त्यस्ता व्यक्तिहरू जुन लामो समयको लागि लगानी गर्छन् त्यस्ता व्यक्तिलाई इन्भेस्टर भनेर भनिन्छ। त्यस्तै अर्को छ ट्रेडर्स, जसले छोटो समयमा नाफा कमाउने उद्देश्यले कम्पनीमा पैसा लगाउँछन् भने त्यस्तालाई व्यापारी अथवा ट्रेडर्स भनेर भनिन्छ। अब हजुरहरू व्यापारी हो या लगानीकर्ता हो, आफ्नो लगानी अनुसार आफ्नो पहिचान गर्न सक्नुहुन्छ। अब आउँछ चौथो नम्बरमा दलाल यानि ब्रोकर भनेको के हो? हाम्रो आम जिन्दगीमा दलाल भनेको बिचको मान्छे, दुईटा कारोबार मिलाइदिने मान्छे भनेर बुझिन्छ। यहाँ नेपाल धितोपत्र बोर्डको केसमा चाहिँ ब्रोकर भनेको धितोपत्र बोर्डले रेगुलेट गरेको अथवा आधिकारिकता प्रदान गरेको अथवा लाइसेन्स प्रदान गरेको एउटा संस्था नै ब्रोकर हो अथवा दलाल हो, जसले लगानीकर्ता अथवा ट्रेडर्स भनेको व्यापारीहरूको कारोबारलाई व्यवस्थित अथवा म्यानेजमेन्ट गर्नको लागि यो ब्रोकरहरू खोलिएको हो अथवा नेपाल धितोपत्र बोर्डले आफूले सबै कारोबारहरूलाई व्यवस्थापन गर्न नसक्ने भएर अन्य कम्पनीहरूलाई आधिकारिकता प्रदान अथवा लाइसेन्स प्रदान गरेर यस्ता कारोबारहरू व्यवस्थापन गर्नको लागि आधिकारिकता प्रदान गरिएको संस्थालाई ब्रोकर अथवा दलाल भनेर बुझिन्छ। नेपालमा 50वटा आधिकारिक प्राप्त दलाल अथवा ब्रोकरहरू रहेका छन्। यो भयो दलाल अथवा ब्रोकरको व्याख्या अथवा डेफिनेसन। अर्को भागमा अन्य विषय लिएर उपस्थित हुनेछु। तबसम्मको लागि गुड बाई।